आदरणीय दर्शकबिनहरू,
अस्ति आएको बेला चाहिँ होइन, अस्ति पनि गरेको तर ढुङ्गा ओसारे त्यो दिन चाहिँ मेरो सानो बेबी छ क्या, अनि एकछिन मात्रै खन्ने अनि आएको छिटै।
हामी दानाबारीदेखि आइपुग्दाखेरि किराँत बस्तीदेखि हाम्रो बहिनी पनि श्रमदानमा खन्नु आइसक्नु भएको छ। आदरणीय दर्शकबिनहरू, हामी किराँत बस्ती दानाबारी पैदल मार्गलाई हामी वर्षकै राम्रो एउटा इतिहास कोरौँ भन्ने हाम्रो लक्ष्य लिएर हामी अगाडि बढेका छौँ। आज हामी पाँचौँ हप्तामा प्रवेश गरिराख्दाखेरि खुसी लाग्छ।
पानी मैले लिएको चाहिँ पुग्दैन होला।
स्थानीय निकायदेखि श्रमको लागि धेरैजनाले सहयोग गर्नुभएको छ।
पानी भाइ
यहाँहरूलाई श्रमको हातदेखि हेर्दाखेरि हामी धेरै धेरै धन्यवाद पनि भन्नु चाहन्छौँ।
छ।
यसै गरी भर्खरै हामी अहिले जम्मा हुँदैछौँ। आज हाम्रो शनिबारको श्रमदानको लागि हामी यो छबटे पाखा हेर्न सक्नुहुन्छ दर्शकबिनहरू। हामी यस्तो जङ्गलदेखि एउटा फुलबारी बनाएर लैजाने भन्ने हाम्रो सोच बनाएर हामी आएको छौँ।
तपाईँ म्यारिड हो हो? दिदीले बिहे गर्नुभयो नि?
त्यो भएको हुनाले आदरणीय दर्शकबिनहरू, हामी तपाईँहरूसँग
बेबी भयो? बेबी भयो? ए
हामी यसरी हामी गाउँटोललाई बिजाउने काम गर्छौँ। बिउजाउनुहुन्छ यसरी हामी गाउँटोल बस्तीलाई हामी यसरी बिउजाउने कार्यक्रमहरू अगाडि बढाएका छौँ। सबै चेतनामूलक हुनुपर्छ र चेतनाले सबैलाई सुन्नुपर्छ। जनश्रमदानको लागि हामी जुट्नुपर्छ। देशमा विकास, देशको विकास श्रमभन्दा बाहेक अरूले गर्नु नसक्ने रहेछ भन्ने कुरो हामीले प्रष्ट बुझिसकेका छौँ।
तपाईँको घरमा त म पनि सानै थिएँ, म पनि सानै थिएँ।
34-35 वर्षसम्म विकास नगरेपछि राज्य सरकार कहाँ छ भन्ने खालको एउटा उदाहरणीय होस् र राज्य सरकारको कानसम्म यो भिडियो पुगोस् भन्ने हामीले आशा राख्दै विभिन्न ठाउँदेखि हाम्रो श्रममा जोडिनु भएको छ।
झन् तपाईँ त हुनुहुन्थ्यो कि हुनुहुन्थेन? आएको बित्नु भयो कति भयो?
ताप्लेजुङदेखि पनि आएर हाम्रो श्रमदान खनेर गइसक्नु भएको छ। यसै गरी बिर्तामोडदेखि पनि साथीहरू आएर यहाँ श्रमदान गरेर गइसक्नु भएको छ। अब आउने टोलीहरूले पोखराबाट हाम्रो श्रमदान गर्छौँ भनेर उहाँहरूले हामीलाई मेसेज गरिराख्नु भएको छ।
लानु सके हुन्छ मम्मी?
आदरणीय दर्शकबिनहरू, श्रमजीवी हातहरू फैलाउने कामहरू भइरहेको छ र श्रमजीवी हातहरूको आशाको साथ हामी यो किराँत बस्ती दानाबारी पैदल मार्गलाई हामी अन्तिम गर्नु सक्छौँ भन्ने हामीले हिम्मत कसेका छौँ, जमर्को कसेका छौँ।
म त अघि आएको कि सेवा चिन्नुहुन्छ नि हेमा आमा उसो माथि
अरू साथीहरू आउँदै हुनुहुन्छ। यसै गरी आज माघको 19 गते शनिबार हामी तपाईँहरू माझमा उपस्थित भइसकेका छौँ। यसै गरी हामी प्रत्येक शनिबार हामी भिडियो अपलोड गर्छौँ, हेर्न नभुल्नुहोला। हाम्रो किराँत बस्ती दानाबारी पैदल मार्ग र यसको उद्देश्य भनेको पर्यटकलाई चाहिँ गन्तव्यसम्म सहज होस् भन्नु नै हो र स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार मौन बसेको हुँदाखेरि हामीले श्रम जुत्ता र श्रमपिता हर्का साम्पाङ राईज्यू मेयरको टाइटलले नै हामी अगाडि बढिरहेका छौँ। उहाँको प्रेरणा र उहाँको प्रेरणासँग जोडिने सम्पूर्ण दयालु हातहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
तपाईँको मामाले गर्दा नि नि घर आउनुहुन्थ्यो, म पनि उसको घर जान्थेँ।
हस्, धन्यवाद।